वास्तवमा म त्रिभुवन बहुमुखी क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियनको सभापति मात्रै नभएर उपसभापति, कोषाध्यक्ष र सदस्य भएर पनि काम गर्ने एउटा अवसर यो क्याम्पसमा पाएँ। मलाई लाग्छ त्रिभुवन बहुमुखी क्याम्पस पश्चिमाञ्चल क्षेत्रको मात्रै नभएर नेपालकै एउटा त्रिभुवन विश्वविद्यालयको स्थापनाभन्दा पहिला त्रिभुवन बहुमुखी क्याम्पसको स्थापना भएको हो र यहाँ दाङ, रोल्पा, रुकुम, प्युठान, सल्यान, स्याङ्जा, पाल्पा, अर्घाँची, नवलपरासी, रूपन्देही, कपिलवस्तु गरी लगभग 25 देखि 30 जिल्लाका विद्यार्थीहरू त्रिभुवन बहुमुखी क्याम्पसमा अध्ययन गर्न आउनुहुन्थ्यो र पहिला जस्तो अवस्था छैन, किनभने ठाउँ ठाउँमा जिल्ला जिल्लामा कलेजहरू खुलेको कारणले गर्दा अलिकति विद्यार्थी त्यो आउने क्रम अलिकति कम छ। त्यसमा पनि अहिले इन्टरमिडिएट हटेको कारणले गर्दा डिप्लो र डिग्री यहाँ पढाइ हुन्छ र त्यसमा पनि विज्ञान संकाय बतासे डाँडामा पढाइ हुन्छ र विज्ञान संकाय भनेपछि नेपालकै एउटा साइन्स पढ्ने त्रिभुवन बहुमुखी क्याम्पसबाट आएको विद्यार्थी भनेपछि काठमाडौँमा पनि त्यो इन्ट्रान्स दिने बेलामा पाल्पाबाट विद्यार्थीहरू आउनुभयो, उहाँहरूको अगाडि सकिँदैन भन्ने एउटा इतिहास त्रिभुवन बहुमुखी क्याम्पसका विद्यार्थीहरूले रचेको छ र अहिले पनि त्यही किसिमको एउटा शिक्षा अगाडि बढेको छ र त्रिभुवन बहुमुखी क्याम्पसमा बिबिए, बिबिएमदेखि लिएर एमएड, एमए सोसोलोजी सबै फेकल्टीका पढाइहरू हुन्छन् र त्रिभुवन बहुमुखी क्याम्पसको रिजल्ट हेर्ने हो भने नेपालकै एउटा उत्कृष्ट रिजल्ट त्रिभुवन बहुमुखी क्याम्पसमा छ र विद्यार्थी सङ्ख्या किनभने तपाईँलाई जो थाहा छ बुटोल, पोखरा जस्तो ठाउँमा त विद्यार्थी सङ्ख्या दिनानुदिन घटेको कारणले गर्दा त्रिभुवन बहुमुखी क्याम्पस पनि एउटा साँघुरो ठाउँमा भएको कारणले त्यो घट्ने कुरा एउटा कुरा छँदैछ र यहाँको रिजल्ट र शैक्षिक स्तर घटेको छैन र यहाँको रिजल्ट नेपालकै एउटा नमुना रिजल्ट र अब्बल छ।